हामी 10:30 बजी आएको।
ए, 10:30 बजे आएको मान्छेले 5 बजे प्यान नम्बर पाउने भयो।
पाउने भन्नुभयो। अब हामीले छोडेर भोलि आउँ भने यहाँ लथालिङ्ग छरिएछ तल, आफ्नो पेन नम्बरको पनि अरू लैजालान्, कसैले लैजालान् होइन, कुनै व्यवस्थित नभए हुनाले हामी आफै कुरेर बसिरहेका छौँ।
हामी चाहिँ 10:45 बजी आएको होइन। अहिले अब तपाईँको 2:20 भइसक्यो टाइम होइन। अब अहिलेसम्म चाहिँ अब आएको छैन। अब हामीलाई 5 बजी भन्नुभएको छ उहाँहरूले होइन। त्यो चाहिँ अब कतिको छ भन्ने तपाईँहरू आफैले अब हेर्न सकिहाल्नुहुन्छ होइन। त्यसको लागि चाहिँ अब यस्तै छ सरकारको अलिकति यहाँ चाहिँ अब अफिसमा चाहिँ अलिकति व्यवस्थित तरिका चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
यो आक्रोश प्यान लिन गएका सेवाग्राहीको हो। आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा 10:30 बजे पुगेर व्यक्तिगत प्यान नम्बरको लागि फर्म दर्ता गरेका उनले साँझ 5:30 बजेसम्म पर्खनु पर्यो। यस्तै दैनिक व्यक्तिगत प्यान लिनकै लागि 100 भन्दा बढी यस कार्यालयमा आउने गरेका छन्। त्यसमध्ये अधिकांशले अनलाइन फर्म भरी लिनकै लागि मात्र आउँछन्। अन्य राजस्व सम्बन्धी समग्र कामका लागि 400 भन्दा बढी सेवाग्राही आउने गर्छन्।
करदाता ट्याक्स पेयरहरूलाई सहज होस् भनेर हामीले यही सेवा प्रवाहलाई केन्द्रित गरेर यसमा केन्द्रित गरेर कर्मचारीहरू परिचालन गरेका छौँ हैन। कतिपय संस्थागत पर्सनल प्यान लिन पनि जस्तो कुनै एउटा ठुलो फर्म छ, जस्तो तपाईहरूको न्यूज 24 को पनि सयौँ मान्छे हुनुहुन्छ होला, कर्मचारी हुनुहुन्छ तपाईहरूले एकैचोटि संस्थाको तर्फबाट यी व्यक्तिहरूको प्यान नम्बर दिनुहोस् भनेर तपाईहरूले अनलाइन सिस्टमबाट भरेर आउनुभयो भने हामीहरू तपाईहरूलाई त्यही किसिमले छिटो सेवा प्रवाह गर्न सक्छौँ। तपाईहरूले म्यानुअल्ली विवरण भरेर ल्याउनु भयो भने त्यसको लागि हामीलाई टाइम लाग्छ।
अनलाइन माध्यमबाट फर्म भरेकाहरूको बनिसकेको प्यान परिचय पत्र कर्मचारी नहुँदा छरपष्ट पारेर राखिएको देख्न सकिन्छ। कर्मचारीको लापरवाही पनि उस्तै भएको गुनासो आउने गरेको छ। गुनासो कम गर्ने प्रयास भएको कार्यालयले जनाएको छ।
2-4 महिनाको करदाताको भिडलाई व्यवस्थापन गर्न थप जनशक्ति त छैन, यही जनशक्तिबाट त्यसलाई म्यानेज गर्नुपर्ने आवश्यकता छ। त्यो भएर हामीले त्यस्तो गुनासो नै एकदमै ठुलो चर्को गुनासो आउने किसिमको छ जस्तो हामीलाई लाग्दैन।
आन्तरिक राजस्व कार्यालय महाराजगञ्जबाट साउन 1 गतेदेखि अहिलेसम्म 9462 जनाले व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिएका छन्। आन्तरिक राजस्व विभागका अनुसार हालसम्म 3,52,763 जनाले व्यक्तिगत प्यान नम्बर लिएका छन्। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।